गाइज, I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चो आरामै छु। हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। म चाहिँ अहिले काममा जानलाई रेडी भएर पनि हिँडिसकेको छु। अहिले 9:50 भयो। आज चाहिँ पसलमा आन्टी नआउनु हुने अरे, बाबु बिराम भएर बाबुलाई लिएर हस्पिटल झापा जानुभएछ। अनि आन्टी नआउनु हुने अरे, अङ्कलले नै चाबी लिएर आउनु हुने अरे र म चाहिँ अहिले जाँदैछु। अङ्कल अब आइपुग्नु भयो होला। अनि आज चाहिँ म एक्लै हुन्छु पसलमा चाहिँ, मैले आफै एक्लै खोल्नुपर्ने छ गाइज। सो म काममा जाँदैछु, के के हुन्छ हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ रुमबाट माथि आइसकिसकेँ। घाम लागिरहेछ तर पनि मैले यहाँ आउटर चाहिँ बोकेर हिँडेको छु। अहिले त घाम लाग्छ भरे एकैछिनमा यो इलामको मौसम चाहिँ परिवर्तन हुन्छ, त्यही भएर आउटर बोकेर हिँडेको। अरू बेला चाहिँ अस्ति अस्तितिर चाहिँ मैले आउटर नलिई गएको थिएँ। जाँदाखेरि चाहिँ पानी परेर चिसो भएर, त्यही भएर आज चाहिँ मैले आउटर लिएर जाँदैछु। घाम छ ज्यादा। दिनै दिनै भिडियो डेली भ्लग ल्याउने सोध्छु तर कुनै केही भ्लग बनाउने कुनै केही रिजनै हुँदैन, त्यही भएर चाहिँ मैले डेली भ्लग चाहिँ बनाउन पाएको छैन साथीहरू। है, एउटै ठाउँमा हिँडेको एउटै कुरा कति देखाउने भन्ने भएर चाहिँ मैले डेली भ्लग चाहिँ लिएको छैन। अब आज चाहिँ शुक्रबार, भोलि छुट्टी। अनि आज चाहिँ आन्टी झापा जानुभएछ। बिहानै हिजै भनेको थिएँ, बाबु बिराम भएको चाहिँ 3-4 दिन भयो नि त। अनि मैले हिजै भनेको थिएँ, बाबु भोलि पनि गाह्रो भयो भने हस्पिटल लिएर जानु, चाबी पठाइदिनु, मै पसल खोल्छु भनेर। अनि आन्टी मात्रै जानुभएछ, अङ्कलले चाहिँ चाबी लिएर आउँदै हुनुहुन्छ अरे। अब म चाहिँ आज पसल खोल्छु, केही नबिके पनि पसल खोल्यो भने मान्छेहरूलाई अब आइतबार आउनु भन्यो भने मात्रै पनि त मान्छेहरूलाई धेरै राहत हुन्छ नि त, त्यसै फर्किनु भएन भनेर म चाहिँ गएको साथीहरू। घाम चाहिँ दामी लागिरहेछ, हरियाली भयो पानी परेर बर्खा लागेर हो। धेरै मोटो भएर थोरै हिँड्यो कि से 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 हुन्छ। घट्ने तरिका पनि के होला, कसो गर्दा घटिन्छ त्यो पनि भनिदिनु है साथीहरू, हेल्प मी। यता पारी पारीको ठाउँको नाम चाहिँ के होला? कति राम्रो ठाउँ, घुम्न जान पाए पनि होला। तर यहाँ ओह्रा डाँडाबाट हेर्दा जस्तो चाहिँ देखिँदैन, पारीबाट यता हेर्दा पनि त्यस्तै देखिन्छ होला नि सायद। तर पनि दामी छ, राम्रो छ, हरियाली। यो माथिको फुल चाहिँ अब चाहिँ लगभग सबै नै फुलिसक्यो रुखभरि, कस्तो राम्रो छ क्या। उँधोबाट चाहिँ खासै देखिँदैन क्या, उँभोबाट चाहिँ उँधो खासै देखिँदैन, उतोबाट उँभो चाहिँ देखिन्छ। सो गरम बहुत ज्यादा। मान्छे आयो भने क्यामेरा तेर्साउने लाज हुन्छ गाइज। गर्मी भयो ज्यादा। समता स्कुल आइपुगेको छु। समता स्कुल चाहिँ यो हो इलामको समता स्कुलको गेट गाइज।
रिसिउ गएछु र।
आज रङ्ग कति बेला आइपुग्नुहुन्छ त?
आइसक्यो कि अघि अफिस जान्छु चाहिँ नापेको हाकिम साहब र म आउँदैछु मेरो बाइकमा। दुईजना खाना उम्बै मलाई बनाउँछ अरे। हिजो बेलुका मैले मेरो घरमा राखेको छु। हिजो बेलुका मेरो ससुरा भएकोमा आएको थियो कि उनीहरू।
हजुर हजुर हजुर।
बसेछ अन्त सरले, प्रकाश सरलाई पायो भने घर जान ढिलो हुन्छ, यतै बसेरै खाना खानु भनेको छ भन्दै थियो। गयो होला उँभो आइसकेर कि फोन गरौँ भने बाइक कुदाएको छ, डर लाग्छ।
हो त।
आउँछ नि अहिले उसको जान भेट्नु मन लाग्यो भने यतै त्यतिखेर देखाइदिन्छु ल।
म चाहिँ सामान राख्दैछु।
हामी आएर होइन के के
सो गाइस, मैले चाहिँ सामान राखिसकेँ। यति हाम्रो चाहिँ एरिया यो हो, एरिया यो हो। 3-4 मिनट लाग्दो रहेछ। अब मैले बढाल्नु छ हो। यसरी टेकेर धुलो जानुपर्ने हुन्छ। ढाकी कहाँबाट निकाल्छ। गाइस, बढालेर चाहिँ सिधै यो रबर चाहिँ भुइँमा झरेछ। अब चाहिँ यसो निकाल्नु पर्ने हुन्छ ढाकी ल।
सुन्नु न, हिजो यहाँ एकजना दिदीले तिनवटा टप किनेर लानुभएको थियो।
हजुर, तिनवटा टप यहाँ त किन्नु भएन त, कस्तोबाट देखाउनुहोस् त एकचोटि।
यस्तोबाट यहाँबाट तिनवटा लानुभएको थियो अरे कि माछा बेङ्गलोर भनेको त कस्तो यहीँ मात्रै छ होइन?
हजुर यही हो।
हजुर।
ए यो त यहाँ छैन नि, यहाँ होइन, उता पर चाहिँ होला हौ। कहाँ भने यो त्यो घन्टाघर छ नि, त्यहाँदेखि पल्लोपट्टि छ कस्मेटिक एउटा, त्यहाँ सोध्नुहोस् न ल, त्यस्तो यहाँ छैन। सो गाइस, मैले सामानहरू चाहिँ सबै निकालेर बढालेर भ्याइसकेँ। म धुप चाहिँ पोल्दिनँ। यहाँ सलाई थियो, सलाई नै हराएछ र पनि आन्टी नभएको बेला म कहिले धुप चाहिँ पोल्ने गरेको छैन र म चाहिँ धुप चाहिँ पोल्दिनँ। अब चाहिँ मेरो दिन स्टार्ट भयो आजको दिन। सो अहिले चाहिँ 11 बज्यो ठ्याक्कै। 11 बजी चाहिँ मैले सबै राखेर भ्याइसकेँ है त। अब आज के कति हुन्छ त्यो कुरा चाहिँ मैले यहाँनिर लेखेर राख्नुपर्ने हुन्छ आजको दिनको चाहिँ के के कति हुन्छ भन्ने कुरा चाहिँ है त। साथीहरू सबैजनाले हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ आज यहाँ माथिको सामान मिलाउनु पऱ्यो। सबै सामानहरू यताउता यताउता भएको छ, त्यही भएर यो सामानहरू मिलाउँछु एकछिन चाहिँ। यो पोतेहरू सबै यहीँ राखेर नि धेरै गाह्रो भइरहेछ।
त्यो हिजो आएको नयाँ पोते हो। हेर्दै हेर्दै यति नै हो मिलाउने कुरा मिलाइसकेँ मैले।
कुन लैजाउँ लैजाउँ भयो, राम्रो राम्रो छ।
सबै कलर राम्रो छ नि त।
यो लान्छु, जति हेऱ्यो त्यति राम्रो। ओ यो त्यो हरियो पत्तेमा भएको चाहिँ कति हो?
यो सिलाई 2500, त्यो ठुलो भएको चाहिँ सिपी लहरी।
ए।
सोधिदिनुहोस् न, मिलाउँछु। यस्तै अब यो यस्तो यस्तो यति नै छ। अहिले उहाँ हुनुहुँदा सामान देखाएर थोरै भिडियो बनाउँदै थिएँ। भिडियो स्टप गरेर उता चिम्टिराख्नु भन्दा मेरो फोन चाहिँ खतरा पचायो नि साथीहरू, झन् फुटेछ अलिकति त। जहिले फोन झर्छ, यही भएको एउटा फोन छ, यो पनि फुट्यो भन्दा मेरो फोनै हुँदैन, जहिले झर्छ। अहिले चाहिँ कति बज्यो भने 2:45 47 मात्रै हुँदै रहेछ। कहिले रात पर्छ भन्ने चाहिँ भइसक्यो एक्लै भने। आज चाहिँ अङ्कलले पानी पनि ल्याइदिनु भएन रहेछ नि त, सो मैले चाहिँ पानी पकाएर खाएँ। यो चाहिँ हाम्रो थ्रेडिङ गरेको पैसा राख्ने बक्सा हो। अनि अहिले फिर्ता दिने चेन्ज पैसा छैन होला भनेर चाहिँ मैले त्यहाँबाट निकाल्न खोजेको थिएँ, तर त्यहाँ गल्लाबाटै पुग्यो साथीहरू। अनि चाहिँ यहाँ कति भयो त अहिले बेचेको त्यति पैसा चाहिँ मैले यहाँ क्लिप फेरि अर्को पनि सामान झऱ्यो। तोडफोड गर्नुमा चाहिँ म एक नम्बर छु, तोडफोड गर्नु चाहिँ एक नम्बर छु। अगाडि 50को हो सिन्दुर, अनि 280को लिपस्टिक, 50को नेल पोलिस प्लस 100को चिम्टी अनि 30को चिम्टी गर्दा 510 रुपिस। यसो अहिले मैले के गर्नुहुन्छ त, यसमा चाहिँ 510 रुपिस चाहिँ मैले यहाँनिर यसरी चेपेर राख्नुपर्ने हुन्छ। अब कति बेचेँ भनेर त त्यो त यहाँ लेखेर पैसा पनि छुट्टै राखिदिउँ न त भनेर पैसा चाहिँ यति छुट्टै राख्नुपर्छ चाहिँ भन्नुभएको छैन आन्टीले। र पनि अब यतिको बेचे यस्तो भयो भन्ने कुरा चाहिँ देखाउन त भनेर मैले चाहिँ त्यस्तो गरेको साथीहरू। राइटिङ पनि कुखुराले खोर्सेको जस्तो छ। साथीहरू, अहिले भर्खर चाहिँ आन्टीले कल गर्नुभएको थियो, बाबुलाई चाहिँ ठिकै छ अरे, अहिले चाहिँ ज्वरोको औषधि खाएर खेलिरहेछ अरे। उसको चाहिँ घाँटी पाकेको रहेछ, अब भोलिसम्ममा ज्वरो आयो भने चाहिँ लिइहाल्नु भनेको छ अरे। र आज उतै बसेर उसलाई बाबुलाई सन्चै भयो भने भोलि आउनुहुने भएछ, नत्र उसको टेस्ट गरेको रिपोर्ट चाहिँ सोमबार मात्रै आउँछ अरे, नत्र चाहिँ बस्नुहुने भएछ। त्यही भएर अब अहिले चाहिँ बाबुलाई ठिकै छ अरे, अनि बोनी भयो कि भएन भनेर सोध्नुभयो। अनि म हुँदाभन्दा धेरै बेच्दै भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि भने मागेको जति चाहिँ दिँदैछु भने। अब त्यस्तै त हो नि, हामीले लानु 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 भनेर हुँदैन, उहाँहरूलाई जे आवश्यक हुन्छ त्यही हो लानु हुने चाहिँ। सो गाइस, अस्ति अस्ति पनि आन्टी झापा जानुभएको बेला चाहिँ बोनी पनि नभएको दिनहरू पनि छ, तर त्योभन्दा आज चाहिँ भयो 500 भयो अहिलेसम्म। अब त्यति भए पनि भरे पनि हुन्छ होला सायद, म पर्खाइमा छु। साथीहरू, अहिले चाहिँ बत्ती गएर आएको थियो नि त, बत्ती गएर आएपछि यस्तै गर्छ। यो रेडियो छ यहाँ, रेडियो चाहिँ अनि मारिदिएको। बाहिर पानी परिरहेछ, हावा चलेर। अङ्कलले खाजा डोनट ल्याइदिनु भएको थियो, आधी अङ्कलले खानुभयो, आधी छोडिदिनु भएको थियो उता राति। आधी खाएको को भयो, खानै मनै लाग्दैन, खानै सक्दिनँ, आधा भएकोले खाएको लिक्क भयो साथीहरू। सो फिक्का चिया, मलाई चाहिँ फिक्का चिनी बिनाको चिया अनि दुधसँग पनि चिनी नभएको, चिनी गुलियो चाहिँ मलाई के मनै पर्दैन, त्यही भएर फिक्का चिया खाएको। त्यो चाहिँ थोरै डोनट खाएको, टाउको दुख्यो चिल्लोले, खाँदा बिराम भइहाल्छु, नखानु पनि बिचरा ल्याइदिएको भनेर खाएको। अब म फोन चार्ज लाउँछु साथीहरू, बत्ती गएर भर्खरै आयो। बाहिर चाहिँ पुरा अँध्यारो भइरहेछ, हावा चलिरहेछ उडाउने गरी। फिर मिलते हैं। सो साथीहरू, हामी चाहिँ रुम फर्केको, छुट्टी भयो अघि नै। ए चाउचाउ पो किनेको त, भोलि शनिबार मासु पनि किनेको। चाहिँ रुम जाँदैछु म, यहाँ छु, यहाँ मेरो भाइ छ। अनि म चाहिँ यस्तो यो झोलामा मासु बोकेर आउँदै थिएँ त, एनसेलको दाइ हुनुहुन्छ एकजना, उहाँले त घर गएको भन्नुभयो। अनि त्यहाँबाट त मासु बोकेको मैले देखेँ त भनेर चोक बजारमा लास्टै बिल्ला हानिदिनु भयो। काम छोडौँ जस्तै लाग्यो साथीहरू। मैं रोऊँ कि हाँसुँ, मुझे कुछ भी नहीं पता चल रहा है। भन्दै हामी चाहिँ जाँदैछौँ रुम। अब आजको दिन चाहिँ यस्तै यस्तै रह्यो गाइस। यहाँ चाहिँ मेरो भाइ छ, माथि कटेज गएको थियो अनि कटेजबाट फर्किँदैछ मसँगै झर्ने भनेर। आज चाहिँ मेरो छिट्टै छुट्टी हो नि त, आन्टी भोलि मात्रै आउनुहुने भयो, अङ्कल चाहिँ आज घर पुगेर मरौ घर जानु छ अरे गाउँमा, त्यही भएर छिट्टै छुट्टी भयो। आन्टी हुँदाखेरि ढिलो हुन्छ, अङ्कल मात्रै हुँदा त फास्ट छुट्टी हुन्छ र I am so very very happy. आयो चिप्ल्यो। कुकुर पनि इन्जोय गर्दैछ क्या यो पेड़ के नीचे। हम है एक कभी भी इन्जोय करने नहीं पाते। देखिए आप सब मेरे साथी लोग, ऊपर बहुत ज़्यादा फूल है, आप सब देखिए। हम जा रहे हैं।
Hi guys. Hello guys. हामी के के गफ गर्दैछौँ? किन लिएको उसलाई चाहिँ?
म चाहिँ रुम आइपुगिसकेँ साथीहरू।
नाक मात्र देखायो होला है।
भोलि चाहिँ मेरो छुट्टी, भोलि चाहिँ मेरो छुट्टी है त।
अब उस लाग्यो।
अन्त कति रमाइलो छ।
छिटो काट न, म भन्छु।
नकाटम भन, तिमी गफ सुनाऊ मेरो भ्लगमा। ऊ चाहिँ मेरो भाइलाई न्यु खोज्नुलाई अति रिस फुल गरेर बसेको छ।
आज दिदी यो चाहिँ भ्लगमा सुनाउनु कि कृतिका
ल ल ओके गाइस, हजुरहरू सबैजनालाई के भन्नु, के रे के रे
यसमा मासु भात छैन, देखाउनु
के रे के रे।
मासु भात
आज चाहिँ हामी थुक्पा खान लागेको, थुक्पाको सामान लिएर आएको छौँ। सो गाइस, अब हेर्दै गर्नु होला।
हेर्नु हुन्छ।
मैले चाहिँ यहाँ थुक्पा पकाउँदैछु यहाँ वल्लो कोठामा, अनि भाइले चाहिँ पल्लोमा यसको सुपहरू बनाउँदैछ। अनि यहाँ मैले चाहिँ यसमा पकाएको मासु, यहाँ छ के पो यो लेमन, अनि यहाँ चाहिँ भाइले सुप बनाउँदैछ। अँध्यारो भएर देखिएन साथीहरू, त्यो छोड न ल। यस यहाँ छ सुपहरू, म चाहिँ यहाँ छु, म चाहिँ थुक्पा पकाउँदै गरेको।
अनि उतापट्टि थिएन त, अनि म यतापट्टि
दिदी चाहिँ हुर्किनु हुँदैन, सानो हुन्छ, भित्र हेर्नु छ।
अब ऊ चाहिँ कहिल्यै ठुलो हुँदैन।
कहिले ठुलो हुँदैन अरे, आकाश हुन मान्छेले।
चाहिँ मैले रोपेको फुलहरू साथीहरू।
यहाँनिर थुक्पा धुनु आँटेकी छिन्।
आँटेको छ कि रोपेको के थाहा हो।
प्लिज हाम्रो बाथरुमलाई चाहिँ इग्नोर गरिदिनु होला गाइजहरू भन्ने। यता हुनुहुन्छ तपाईँहरूकै आफ्नै प्यारो भाइ सागर।
एकदमै दाइ भन्नुभयो।
उहाँले उसले चाहिँ मिठो मिठो पकाउँछ कि हाम्रो कुक।
जसमा निस्क्यो नि।
खाने चाहिँ यता म जे बोले पनि उसको लागि गफै मात्र हुन्छ, ठिकै छ। अनुहार चाहिँ फिलहाल चाहिँ हाम्रो थुक्पा पाकिसक्यो अनि हाम्रो नानाले चाहिँ बनाउँदै हुनुहुन्छ।
यसरी त भन्नु होला नि
हाम्रो नाना त एकदमै
दादालाई।
लजायो कि एउटा किन लजायो? यता चाहिँ हाम्रो ब्युटिफुल ब्युटिफुल नाना हुनुहुन्छ। नाना यता हेर्नु न, दिदी र भाइको यति राम्रै हुनुहुन्छ। नाना चाहिँ
झोल हालेको छु कि अनि माथिबाट यो हालेको छु।
एकदमै घुस्सेमे हाम्रो नाना। उहाँ त अहिले रुनु पनि पो हुन्छ है।
रुँदिनँ नि। लु कृतिकालाई
यत्रो धेरै धन्यवाद।
Thank you दिदी। के भयो
अब हामी चाहिँ खानु गइरहेको छौँ। आमा यति धेरै छौँ क्या खाने चाहिँ।
सो गाइज, मैले चाहिँ यहाँ यो थुक्पा र करेन्ट चाउचाउ घोलेर चाउमिन पनि बनाएको, धेरै खानु मन लागिरहेको थियो। अनि यहाँ छ मेरो थुक्पा चाहिँ मान्छेभन्दा धेर, डाइटिङमा चाहिँ छुइनँ है म। अब हामी चाहिँ खान थाल्यौँ गाइज, साथीहरूले चाहिँ खान थाल्यो। नुन लागेन अरे, नुन दिँदैछु उसलाई म। कस्तो भएछ?
मिठो भयो।
ओके, सबैजना हामी चाहिँ यस्तै हो, खाटतिरै बसेर खान्छौँ कोठामा है। सो साथीहरू, हामी चाहिँ खाइसकेर पनि
भरे माटो
तिमी जान्ने भई।
भाँडाहरू धोइसकिसक्यौँ। अनि अब चाहिँ सुत्न लागेको। आजको भिडियो चाहिँ यति नै। आजको दिन चाहिँ मेरो यसरी नै गयो, यसरी नै बित्यो। अब भिडियो लामो छ, भिडियो लामो भए पनि झिझिट नमानी हेरिदिनु होला सबै, सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र हजुरहरूले एकअर्कामा सेयर गरेर धेरै सपोर्ट पनि गरिदिनु होला भन्दै मेरो यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
के कुरा हो?
फेरि पनि म नेक्स्ट भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ take care all of you, bye bye.